नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईको माझमा बताउन चाहन्छु त्यस्तो खालको विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन न्यायको देवता अर्थात् दण्ड नायक देवता जुन शनि ग्रह वक्र रहँदै गर्दाखेरि 12 राशिहरूलाई के कस्तो खालको योगहरू रहन्छन् भन्ने जाने क्रममा म तपाईँको माझमा आज केवल वृश्चिक राशिको लागि चाहिँ लिएर उपस्थित भएको छु। वृश्चिक राशिको लागि यो शनि वक्र रहेको फल कस्तो खालको योगहरू रहन सक्छ त? शनि ग्रह 140 दिन वक्र रहँदैछन्। कहिलेबाट भन्दाखेरि यही 2081 सालको असार महिनाको 11 गतेदेखि 2081 सालको कार्तिक महिनाको 28 गतेसम्म शनि ग्रह वक्र रहँदैछन्। शनि न्यायको कारक ग्रह हो। शनि यो जुन एउटा राशिमा 2.5 वर्षसम्म रहन सक्ने खालको कारक ग्रह पनि हो। शनि ग्रहले ढिलो फल दिने खालको कारक ग्रह पनि हो। तर वृश्चिक राशिको लागि चतुर्थ स्थानमा शश नामक राजयोग बनेर बसिरहेको शनि ग्रह कसरी फल दिँदैछ त यो वक्र रहेको अवस्थामा सम्पूर्ण प्रकारको जानकारी आजको भिडियोमा बताउन चाहन्छु। तपाईँको माझमा म आज एउटा चार्ट पनि लिएर उपस्थित भइसकेको छु। यहाँले हेर्नु होला, यहाँ दिनुभएको छ यो एउटा वृश्चिक राशिको जुन चार्ट छ र जहाँ यहाँ शनिको गोचरको अवस्थालाई लिएर म तपाईँको माझमा उपस्थित भइसकेको छु। आउनुहोस्, तपाईँको माझमा जानकारी गराउन चाहन्छु। वृश्चिक राशिको लागि शनि ग्रह चतुर्थ स्थानमा रहेर यहाँ वक्र रहेर यहाँ वक्र रहेर यो स्थानको फल दिँदैछन्, जुन तेस्रो स्थानको फल। शनि ग्रह चतुर्थ स्थानमा बसेर शश नामक राजयोग बनाएको उपस्थिति छ। शनि ग्रह कस्तो खालको कारक ग्रह हो त यो भन्दाखेरि शनि ग्रह यो एउटा प्राविधिक टेक्नोलोजीसँग सम्बन्धितको कारक ग्रह हो, यो एउटा भूमिको कारक ग्रह हो, यो एउटा श्रमको कारक ग्रह हो र यो एउटा टेक्नोलोजीसँग IT, engineering यी यस्तो खालको कारक ग्रहसँग यसले सम्बन्ध राख्ने गर्दछ। र यो चौथो स्थान भनेको तपाईँको कुन कुनसँग जोडिएको हाउस हो त भन्दाखेरि तपाईँको यो चौथो स्थान भनेको एउटा यो तपाईँको प्रपर्टीसँग जोडिएको हाउस हो, तपाईँको यो समाजसँग जोडिएको हाउस पनि तपाईँको लागि यही हो। तपाईँको छर छिमेकी कुराहरू हुन्छ नि, साथीभाइ तपाईँले अरूलाई कति खुसी दिन सक्नुहुन्छ हो, यो हाउस पनि यही हो। तपाईँले सवारी साधनहरू तपाईँले किन्न चाहनुहुन्छ, तपाईँसँग कति सम्पत्ति छ, त्यो कति सम्पत्तिहरू तपाईँको लागि चाहिँ दीर्घकालीन तरिकाले बसिरहन सक्छ, यो कुराको जानकारी पनि यही चतुर्थ स्थानबाटै हेरिने गर्दछ। चतुर्थ स्थानमा शनि ग्रह छन्। हुन त तपाईँ वृश्चिक राशिको लागि यति बेलाको समय परिस्थितिमा अडैयाको योग छ, किनभने शनि ग्रह चौथो स्थानमा बस्दाखेरि वृश्चिक राशि भएका प्रिय महानुभावहरूलाई अडैयाको दशा चलिरहेको परिस्थिति छ। तर चौथो स्थानमा बसेको शनि ग्रहको वक्र रहेको फल तेस्रो स्थानमा परिदिन्छ। तेस्रो स्थानबाट यहाँको पराक्रम हेरिन्छ। पराक्रमको पट्टि पाटोमा यहाँको लागि शनि ग्रहको यो प्रभावले गर्दाखेरि अबको 140 दिन तपाईँको जीवनको पट्टि पाटोमा योभन्दा पहिला तपाईँले जुन प्रकारको कर्म गरिसक्नु भएको थियो हो, त्यस्तो खालको कर्मको पाटोहरू पुनरावृत्ति अथवा दोहोरिन सक्ने खालको सङ्केत तपाईँको लागि गराउन सक्दछ यसले। तेस्रो स्थानमा तपाईँको दाजुहरूसँग सम्बन्धितको हाउस पनि हो, अग्रजहरूको हाउस पनि हो, तपाईँभन्दा माथिल्लो लेभलका दाजुहरूकोपट्टि पाटोको हाउस यो पराक्रम स्थान पनि हो, कामको पट्टि पाटोको हाउस पनि हो। यो भएको हुनाले यहाँको लागि यो शनि ग्रहले धेरै हदसम्मको पट्टि पाटोमा तपाईँलाई केही राम्रा र केही नराम्रा मिश्रित प्रकारको फलहरू लिएर उपस्थित भइसकेको छ। शनि ग्रहले यस्तो खालको फलहरू दिँदैछ। सुरुमा यहाँ बताउन चाहन्छु, यो भनेको माताको हाउस पनि हो तपाईँको लागि। यो माताको हाउस यहाँ शनि ग्रह रहँदाको टाइममा तपाईँको एउटा घरायसी माहौलमा मातासँगको सम्बन्धहरू बिग्रिन सक्दछ। यो मूलत तपाईँको पाटोमा आमाको पट्टि पाटोबाट केही तपाईँसँग केही दरारहरू बन्न सक्दछन्। तपाईँको विषय यो को कारणले गर्दाखेरि आमा अलिकति केही थोरै प्रकारको त्यो आफ्नो व्यवहारहरू त्यस्तो खालको परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँले आमासँग गर्नुपर्ने हेबिटहरू हुन सक्छ नि, त्यो व्यवहारहरू हुन्छ, तपाईँको त्यो व्यवहारहरू पनि परिवर्तन हुन सक्ने खालको सङ्केत तपाईँको लागि यसले गराउन सक्दछ। यो स्थानमा शनि ग्रह रहनु र यसले वक्र रहनुको प्रभावले गर्दाखेरि तपाईँको आमाको स्वास्थ्यमा समस्याहरू आउन सक्ने खालको सङ्केत पनि तपाईँलाई गर्न सक्दछ। बाँकी रह्यो यो छर छिमेकीसँग जोडिएको हाउस पनि हो। छिमेकीसँग जोडिएको परिपाटोमा सास सिमानाका कुराहरूमा, अंश बन्डको कुराहरूमा तपाईँको कुराहरू हुन्छन्। तपाईँको प्रपर्टीसँग जोडिएका विषयवस्तुहरूमा केही विवाद र केही इस्युहरू यसले बनाउन सक्दछ। केही विवादको परिपाटोहरू र केही इस्युको कारणले गर्दाखेरि केही बोलचालहरू बन्द हुन सक्ने, केही कुराहरूमा चाहिँ तिक्तताका वातावरणहरू तपाईँको लागि रहन सक्ने खालको सङ्केत तपाईँलाई यो शनि ग्रहले बनाइरहेको उपस्थिति छ। यो स्थान तपाईँको हृदयको स्थान पनि हो। शनि ग्रह खुद आफैमा एउटा पापी ग्रह हो र यसले भएको हुनाले तपाईँको एउटा हृदय, तपाईँको मनमा शुद्ध शुद्ध तरिकाले अरूप्रति दया माया भन्नेका भावहरू, अलिकति करुणाका भावहरू कम आउने गर्दछ। तपाईँको जुन भाष्य हुन्छ नि, तपाईँ भित्र त्यो प्रकारको एउटा दया र मायाको करुणाको खानी छ होला, तर ग्रह गोचरले त्यो खालको देखावटी भाव भने ग्रह गोचरले बनाउँदैन तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि। यो स्थानमा तपाईँको सवारी साधनको हाउस पनि हो। यो बिचको पट्टि बाटोमा तपाईँ सवारी साधन यहाँ रहँदै गर्दाखेरिको टाइममा शनि ग्रहले बाँध्दै गर्दाखेरि सवारी साधनका विषयवस्तुमा केही समस्याहरू आउन सक्दछन्। तपाईँ सवारी साधनहरू बैना गर्नु सक्नुहुन्छ, तर त्यो विषयवस्तुको कारण कुनै पनि कारणले गर्दाखेरि त्यो बैनाका वातावरणहरू गरिसकेको विषयवस्तुको समस्याहरू दरारहरू बन्न सक्ने खालको पनि तपाईँको लागि रहन सक्दछ। यो चतुर्थ स्थानमा बसिरहेको शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि यहाँले यो स्थानसँगको पट्टि पाटो तपाईँको लागि यो भूमिसँग सम्बन्धित हाउस पनि हो। जग्गा जमिन र भूमिसँग सम्बन्धीको यो हाउस पनि यो भएको हुनाले तपाईँको लागि यो शनि ग्रहले जग्गा जमिनहरू किन्दै गर्नुहुन्छ भने केही कुराहरूमा भने यसले लेट अनुभूति तपाईँलाई गराउन सक्दछ। केही त्यो कामहरू जग्गा जमिनका विशेषतहरू सकेसम्म नमिल्न सक्दछ। तपाईँको बैना गरिसकेको कारोबारहरू पनि थोरै बिग्रिन सक्ने, दरारहरू बनिन सक्ने खालको सङ्केत पनि तपाईँको लागि गर्दछ। केवल तपाईँको लागि, यहाँको लागि यो स्थानकोबाट तपाईँको लागि यो शनि ग्रहले वक्र रहँदै गर्दाखेरि शनि ग्रह एउटा निर्माणसँग सम्बन्धित कारक ग्रह पनि हो। यो निर्माणसँग सम्बन्धित कुनै पनि प्रकारका काम कार्यहरू तपाईँले अबको 140 दिनमा गर्दै गर्नुहुन्छ भने तपाईँको काम कि त सोलो हुन सक्छ। तपाईँ जुन प्रकारको कर्मको पट्टि पाटोलाई अगाडि बढाइरहनु अथवा निर्माणसँग सम्बन्धित प्रकारका सामग्रीहरूलाई तपाईँले अगाडि बढाइरहनु भएको छ भने यो सम्बन्धी यो कारकले गर्दाखेरि तपाईँको कामहरू सोलो जान सक्दछ अथवा कामहरू बिग्रिन सक्दछन्। कामहरूमा तपाईँको लागि यसले जुन हुन्छ नि तपाईँको लागि शत्रुहरू लाग्न सक्ने र कामहरूको पट्टि पाटोमा दरार बनिदिन सक्ने समस्याहरू आइदिन सक्ने यस्तो खालको सिचुएसन पनि तपाईँलाई बन्न जाँदैछ यहाँको लागि परिस्थितिमा। यो 140 दिन तपाईँले एकदम धेरै ध्यान दिएर आफ्नो काम कर्मको पट्टि पाटोलाई बढी प्राथमिकता तपाईँले दिनुपर्ने खालको यो चाहिँ तपाईँलाई रहन सक्दछ यसले। र यो स्थानकोमा बसिरहेको शनि ग्रहको दृष्टि कहाँ पर्दैछ भन्दाखेरि यो शनि ग्रहको दृष्टि एउटा यो छैटौँ स्थानमा पर्दिँदैछ, रोग स्थानमा पर्दिँदैछ, यहाँको लागि यो ऋण स्थानमा गएर पर्दिँदैछ। यहाँको लागि यो पट्टि बाटो फुपू मामाको पट्टि हाउसमा गएर यहाँ पर्दिँदैछ। यो स्थानबाट तपाईँलाई रोग, ऋण, मामा, यो खुट्टाहरू, यहाँलाई गुप्ताङ्गसँग सम्बन्धित प्रकारका समस्याहरू, यी विविध प्रकारका विषयवस्तु पनि तपाईँलाई यो स्थानबाट हेरिने हुँदाखेरि पाप ग्रहको दृष्टि जहिले पनि नकारात्मक र हानिकारक रहने गर्दछ। यो भएको हुनाले तपाईँलाई के कुरामा समस्या पर्छ भन्दाखेरि पाप ग्रहको यहाँ दृष्टि रहनुले गर्दाखेरि तपाईँको लागि यहाँ के ऋणहरू, आर्थिक व्यय भारहरू अलि बढी वृद्धि हुने सक्ने खालको सङ्केतहरू तपाईँलाई गर्दछ। तपाईँले यहाँलाई पेट सम्बन्धीका कुराहरूमा, भित्र सम्बन्धीका समस्याहरू, पिसाब सम्बन्धीका समस्याहरू, खुट्टा सम्बन्धीका कुराहरू, हात सम्बन्धीका कुराहरूमा के तपाईँलाई समस्याहरू बढ्न सक्दछ। केही चोटपटकहरू लाग्न सक्ने खालको सङ्केत पनि तपाईँलाई यो 140 दिनमा बढ्न सक्दछ। तपाईँ सवारी साधनहरू चलाउँदै तपाईँ अगाडि बढ्नुहुन्छ भने सावधानीहरू तपाईँले रहनुहोला, यो दुई कुरामा ध्यान दिनुपर्ने हुन्छ। तर यो स्थान तपाईँलाई श्वास प्रश्वाससँग जोडेको हाउस हुनाले, छातीसँग जोडेको भयो भाग हुनाले तपाईँको लागि यसले श्वास प्रश्वासका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा, यहाँको लागि निमोनियाका कुराहरूमा होइन, कुनै पनि स्वास्थ्य सम्बन्धीका इस्युहरू आउन सक्दछ। शनि ग्रह त खुद आफै मात्रै एउटा यो चाहिँ ढिलो प्लानेट भएको हुनाले यसले ढिलो फल दिने गर्दछन्। तपाईँलाई धेरै ढिलो हदसम्मको असर गरिरहन सक्ने खालको सङ्केत तपाईँलाई गर्दछ भने तपाईँलाई ऋणहरू लाग्न सक्ने र तपाईँले तिर्न पर्ने ठाउँमा सही टाइममा तिर्न नसक्ने, कारोबारहरू बिग्रिन सक्ने, स्वास्थ्य सम्बन्धीका केही समस्याहरूले पनि तपाईँलाई सताउन सक्ने खालको सङ्केत तपाईँलाई यहाँ गर्दछ भने तपाईँ कामहरू आफ्नो कर्मको पट्टि पाटोलाई ढिलो जुन प्रकारको स्लो गतिमा भयो भने त्यो कर्मको पट्टि पाटोलाई निरन्तरता दिँदै जानुहुन्छ भने तपाईँलाई ग्रह गोचरले ढिलै भए तापनि तपाईँलाई सफलता चाहिँ तपाईँलाई दिनेवाला छ तपाईँको लागि। यो बिचकोपट्टि पाटोमा तपाईँ व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने सावधानी तपाईँले पक्कै पनि रहनुपर्ने खालको योग छ। ध्यान दिनु होला तपाईँले शनि ग्रहले त्यो प्रकारको तपाईँको कुनै पनि प्रकारको निर्माणसँग जोडिएको काम कार्य होस् अथवा तपाईँको कुनै पनि प्रकारका व्यापार बिजनेस होस्, कुनै पनि प्रकारका साझेदारीमा गरिएको काम कार्य होस्, यसले तपाईँलाई त्यति धेरै राम्रो प्रकारको चित्त बुद्ध तरिकाले दिनेवाला छैन। यसले तपाईँको लागि के हदसम्म रोकावट आउन सक्ने, केही स्लो जान सक्ने खालको योगहरू तपाईँलाई अवश्य पनि तपाईँलाई बनाइरहेको परिस्थिति जरुर छ।
यहाँको लागि यो शनि ग्रहको दृष्टि सातौं चरणको दृष्टि दशौं हाउसमा गएर परिँदैछ। यो दशौं हाउसबाट तपाईँलाई हेर्ने भनेको कर्मको पट्टि पाटो हो, तपाईँ कामको पट्टि पाटो हो। तपाईँ जागिरतिर लाग्दै गर्नुहुन्छ भने यो बिचको पट्टि पाटोमा तपाईँलाई शनि ग्रह वक्र रहँदै गर्दाकोले जागिरको केही विषयवस्तुहरूमा केही कम्प्लिकेसनहरू देखाउन सक्ने खालको सङ्केत तपाईँलाई गर्दछ। जागिरहरू यो टाइमिङमा कुनै पनि कारणले गर्दाखेरि छोडिन सक्नु अथवा जागिरहरूको पट्टि पाटोमा अनावश्यक प्रकारका शत्रुहरू लाग्न पनि सक्नु होइन। यी विविध प्रकारका विषयवस्तुहरू तपाईँको माझमा चाहिँ बनिँदैछ। कामको विषयवस्तुहरू चेन्ज गर्न सक्नु, बसिरहेको ठाउँहरू केही चेन्ज गर्न सक्नु, फेरबदलको वातावरण तपाईँलाई देखिन सक्नु, यस्ता खालको सङ्केत पनि तपाईँलाई गर्न सक्नुहुन्छ। भने खाइरहनु भएको जागिरका कुराहरू हुन्छ नि, यस्ता कुराहरू गरेर छोडेर अर्कोपट्टि पाटोको अर्को विषयवस्तुमा तपाईँ डाइभर्ट हुन सक्ने खालको सङ्केत तपाईँलाई यो स्थानमा शनि ग्रहको दृष्टि तपाईँलाई बनाउँदैछ। काममा तपाईँलाई केही तपाईँ ढिलो गर्न सक्ने, काममा केही समस्याहरू बार बार देखिन सक्ने सङ्केत पनि तपाईँलाई शनि ग्रहको दृष्टिले यहाँ बनाउँदैछ। कुनै कुनै प्रकारको कर्म हुन सक्छ नि, तपाईँ IT टेक्नोलोजीका विषयवस्तुमा तपाईँ यदि रहनुहुन्छ भने यो स्थानको शनि ग्रहले तपाईँलाई धेरै हदसम्म सफलता दिँदैछ। शनि ग्रह प्राविधिक टेक्नोलोजीसँग सम्बन्धित कामको कारक ग्रह भएको हुनाले तपाईँलाई जुन सही मार्ग तपाईँलाई दिँदैछ। शनि ग्रह खुद आफैमा त एउटा न्यायको देवता पनि भएको हुनाले त्यो तपाईँलाई ढिलै भए पनि यसले न्याय दिनेछ। न्याय सम्बन्धी ल सम्बन्धीको प्रकारको सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले धेरै हदसम्मको सफलता तपाईँलाई लिएर ग्रह गोचरले यहाँ तपाईँलाई आएको उपस्थिति छ। तपाईँलाई कामको पट्टि बाटोमा केही चेन्जेबलको योग तपाईँलाई अवश्य पनि रहन सक्दछन् र काम केही फेरबदलको योगहरू रहनुका साथै तपाईँको पट्टि पाटोमा कर्मको पट्टि पाटो यदि तपाईँ जागिर खाइरहनु भएको छ भने कुनै स्थान परिवर्तन पनि हुन सक्दछन्। एक ठाउँमा बसिरहनु भएको जागिर त्यसले तपाईँलाई स्थान परिवर्तनको योगहरू, तपाईँलाई विगतमा बनिसकेको समस्याका योगहरू अथवा विगतमा अल्झेर आइरहेका समस्याहरू चाहिँ शनि ग्रहले तपाईँलाई फेरि कर्मस्थानमा दृष्टि देख्नु र यो शनि ग्रहले वक्र रहनुले भने तपाईँको त्यो पुनरावृत्तिहरू केही कुराहरू चाहिँ दोहोरिन सक्दछन्। जुन प्रकारको समस्याका योगहरूबाट ती कुराबाट तपाईँले एकदम धेरै धेरै ध्यान दिनुपर्ने खालको तपाईँलाई यहाँ भनिदिँदैछ। यसको अर्को शनिको दशम चरणको दृष्टि कहाँ रहँदैछ भन्दाखेरि लग्नमा परिँदैछ, लग्न भावमा गएर बनिँदैछ। अनावश्यक प्रकारका तपाईँलाई आरोपहरू आउन सक्दछ यहाँलाई, किनभने चतुर्थ स्थान तपाईँको समाजसँग जोडिएको हाउस पनि हो। यहाँलाई यो जुन समाजसँग जोडिएको हाउस हुनाले तपाईँलाई एउटा पपुलारिटी हुन्छ नि, जुन समाजमा कमाउनु पर्ने एउटा मान सम्मानका योगहरू हुन्छ नि, यो कुरामा तपाईँले यसले कमी बनाउन सक्दछ। यसले तपाईँ यही कारणले गर्दा यहाँ लग्नमा गएर दृष्टि देख्नुले भने तपाईँ कुनै प्रकारका राजनीतिक यो फिल्डमा तपाईँ पनि रहनुहुन्छ भने तपाईँलाई यसले अबजस दिलाउनेवाला छ। विगतको समस्याहरू तपाईँलाई फेरि पुनरावृत्ति रहन सक्ने खालको योग छ। अनावश्यक केही ब्लेमहरू लाग्न सक्ने खालको योगहरू रहन सक्दछ। केही तपाईँलाई मानसिक प्रकारका विषयवस्तुहरू कतिपय कुराहरूमा बोल्दैन भन्दा भन्दै पनि त्यो खालको हेबिटहरू तपाईँलाई यहाँ बन्दैछ, जो यो ग्रहले तपाईँलाई हेबिटहरू पारिदिँदैछ तपाईँको लागि यहाँले शनि ग्रहले। तपाईँलाई शिरतिरको भागमा केही कुराहरूको केही कुराहरूले तपाईँलाई ठोकिन सक्ने, लाग्न सक्ने, प्रहारहरू हुन सक्ने खालको तपाईँलाई रहन सक्दछ। मानसिक र शारीरिक प्रकारका जुन चोटहरू तपाईँको लागि यो शनि ग्रहले लग्नमा दृष्टि रहनुले भने तपाईँलाई अवश्य पनि पार्न सक्ने खालको सङ्केत तपाईँलाई रहन सक्ने खालको सङ्केत गोचरले मान्दछ। शनि ग्रहको लागि वृश्चिक राशिले के कस्ता खालका उपायहरू अपनाउने त? जीवनमा यस्ता खालका उपायहरू अपनाउँदा तपाईँको लागि सबैभन्दा राम्रो रहन सक्दछ। शनि भनेको एउटा निर्माणसँग सम्बन्धित अथवा यो कर्मसँग सम्बन्धित, ज्याला मजदुरीसँग सम्बन्धित कारक ग्रह भएको हुनाले पारिश्रमिक हुन्छ नि, बिहानदेखि बेलुकासम्मको त्यो पारिश्रमिक गरेर आफ्नो जीविका उपार्जन गर्न सक्ने व्यक्तिहरू हुन्छ नि, जहाँ निर्माणसँग सम्बन्धित काम कार्य गर्न सक्ने, ज्याला मजदुरीमा काम गर्न सक्ने, दुःखको समस्याहरू भएका व्यक्तिहरू हुन्छ नि, हो ती व्यक्तिहरूलाई तपाईँले तपाईँको कमाइको केही पर्सेन्टको हिस्सा तपाईँले शनिबारको दिनमा अवश्य पनि उहाँहरूलाई दान गरिदिनु होला। तपाईँले शनिबारको दिनमा गुलियो प्रकारको चक्लेटहरू खानेकुराहरू, गुलियो प्रकारको खानेकुराहरू, चक्लेटहरू शनिबार शनिबार अरू व्यक्तित्वहरूलाई दिनुहोला। घरका व्यक्तित्वभन्दा बाहिरको व्यक्तित्वलाई तपाईँले दिँदै गरिदिनु होला। शनि ग्रहले श्रमको प्रतिनिधित्व भएको हुनाले गुलियो खानेकुराहरू, कुनै पनि प्रकारका खानेकुराहरू खुवाएर तपाईँले श्रमिक वर्गहरूलाई खुसी बनाइदिनु होला। त्यसले गर्दा तपाईँलाई सकारात्मक प्रकारको भावहरू पार्दैछ। शनि ग्रहको लागि पाप ग्रह भएको हुनाले जस्तो ग्रह हुन्छ त्यही अनुसारको देवताहरू मान्नु भएको हुनाले, कडा खालको ग्रह भएको हुनाले यसले कडै प्रकारका देवताहरू तपाईँले मान्नुपर्ने हुन्छ। जहाँ बलि चढाइन्छ, जहाँ चाहिँ अलिकति खालको अलिकति देवताहरू हुन्छन्, जुन कडा खालका देवताहरू दुर्गा, दक्षिणकाली, काली माता यस्ता कुराहरू हुन्छन् नि, जुन भैरव हो, तिनको आराधना तपाईँले अवश्य पनि गर्नुहोला। शनिको बीच मन्त्रहरू तपाईँले जप गर्दै अगाडि बढिदिनु होला, तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू मिल्नेवाला छ। यहाँ तपाईँलाई शनिको यो मन्त्रहरू जप गर्दै गर्दाको परिस्थितिले तपाईँको लागि यसले आँखा नदेख्ने व्यक्तित्वको लागि केही बाटो क्रसहरू गराइदिनु होला। किनभने शनि ग्रह एउटा राशिबाट अर्को राशिमा पुग्नको लागि त 2.5 वर्ष लाग्छ अथवा 30 महिना लाग्छ भनेदेखि यसले तपाईँलाई बाटो क्रस गर्न नसकेर बसिरहेका र एकदम त्यहाँ केही न केही प्रकारको समस्याहरू परेका, के अनि कसो भनेर आत्तिरहेका व्यक्तित्वहरूलाई तपाईँले बाटो क्रस गराइदिनु भयो भने तपाईँलाई सबैभन्दा राम्रो रहन सक्दछ। र यहाँको लागि यसले तपाईँलाई शनि ग्रहको लागि हनुमान चालिसाको पाठहरू गर्नुहोला, शिवको आराधनाहरू गर्नुहोला। यी कुराहरू गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँलाई यी नेगेटिभ परिणामबाट पनि तपाईँलाई धेरै हदसम्म पोजिटिभ प्रकारका प्रभावहरू अवश्य पनि पार्नेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु। यदि तपाईँ मसँग जन्मकुण्डली र चिना टिपनहरू हेराउन चाहनुहुन्छ भने मसँग तपाईँ जुन यो वाट्सएप नम्बरमा तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुनेछ। तपाईँलाई केही सामान्य केही प्रकारका पारिश्रमिकहरू तपाईँले तिर्नुपर्ने नै हुनेछ। भन्दै अर्को दिनमा उपस्थित हुनेछु। र जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगैको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। तपाईँको माझबाट आजलाई भने म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।